कुलिङ पिरियड भन्ने कुन चाहिँले छिरायो, अन्तिममा छलफल गराएर त्यसैले दफा लुकायो, दफा चोर्यो, निजामती ऐन आएन। प्रहरीको समायोजन त्यही भयो, अरू त्यही भयो कि हाम्रा सांसदहरूका गलत गलत अभ्यासहरूको कारणले, गलत गलत लबीहरूको कारणले पनि समयमा कानुन बनेको छैन। सरकारको मात्रै कुरा गरेर हुन्छ? निजामती अस्ति आउँथ्यो नि, त्यो दफा चोर्ने र दफा लुकाउने काम कसले गर्यो? त्यो मान्छे दण्डितै भएन भने तर भोलि पनि दण्डित गर्नुपर्छ भन्ने हो। त्यसैले कानुनको यो दण्डित भएको भए चाहिँ यो दफा चोर, दफा लुकाउने, दफा थप्नेलाई दण्डित गर्न पाए भए राम्रो हुन्थ्यो होला। त्यसैले यो कानुनको परीक्षण र मापनको कुरा के हो भने पहिला चाहिँ हामीलाई यो हाम्रा रेटिफाई गरेका सन्दर्भहरू पनि हेरेर त्यहाँ हेर्ने हो कि मलाई त यस्तो लाग्छ कि त्यो भएर यो अन्तकीय अभ्यास हुबहु छैन कि हामी अर्कै विशिष्टतामा आएका हौँ। बेलायतमा अलिखित संविधान छ 1200देखि 800 वर्ष अगाडिदेखि 12औं शताब्दीबाट म्याग्ना कार्टाबाट सुरु भयो। बेलायत फेरि यता फ्रान्सले संहिताकरण गर्यो, हामीले लिखित संविधान ल्यायौँ, फेरि हामीले यो नयाँ संविधान आएपछि कानुनलाई संहिताकरण पनि गर्यौँ। हामीले दुईटै टाइपको अभ्यास गर्दै आएछौँ इतिहासदेखि। त्यसकारण एउटै कुनै हाम्रो मोडल चाहिँ छैन। त्यसैले गर्दा हामीलाई जे अनुकूल जे उपयुक्त लाग्छ त्यो गर्दै आएको भएर सबै हाम्रा लागि त्यो छाया कपी चाहिँ हुन सक्दैनन्। त्यसैले हामीले अझ यो यस्ता रेफरेन्स भन्दा हामीलाई आफूलाई जुत्ता कहाँ बिझायो भन्ने कुरा हेर्न पर्यो कि अर्काको देशमा क्वालालम्पुरमा पानी पर्यो यहाँ छाता ओढ्ने होइन कि मेरो खुट्टा कहाँ दुख्यो त्यो खोल्ने काम गर्न पर्यो क्या। लण्डनमा पानी पर्यो यहाँ छाता ओढ्ने होइन, डिसीमा पानी पर्यो यहाँ छाता ओढ्ने होइन, हामीलाई यहाँ के चाहिएको हो यो गर्ने हो भने गुड पार्लिमेन्टेरियन र पार्लिमेन्टेरियनको एउटा विस्डम चाहिँ हुन्छ। र मलाई यो बाहिरको रेफरेन्स अध्ययनको लागि काम लाग्यो।